थुनछेक बहस नै यो अलिकति लामो हुनसक्छ, यसको विषयमा अब के बाँकी रहन्छ?
यस्तो छ हेर्नुहोस्, अब थुनछेक बहस प्रयोजनको लागि पहिला त के छ भन्दा प्रहरीकोमा बयान गराएको छ, रवि लामिछाने र प्रहरीहरूको अघोषित रूपमा टसल पनि परिराखेको छ होइन, कतिपय दुर्व्यवहार गरेका छ, कतिपय रवि लामिछानेहरूलाई चाहिँ प्रहरीमा अहिले त्यो जुन भिडियो बाहिर आयो भनेर फेरि अरू त्यो विवाद सिर्जना भयो नि पछिल्लो समय। यसले गर्दा के छ भन्दा प्रहरीमा गएर बयान चाहिँ त्यो अदालतले चाहिँ सम्पूर्ण रूपमा मान्दैन। अब अदालतमा बयान गर्नु पर्यो, अदालतमा बयान गर्नु त प्रहरीमा गराएको बयान चाहिँ मेरो सबै मैले भनेअनुसार हो, ठिक छ भने पनि नि त्यहाँ छोटो बयान हुने भयो अदालतमा। होइन भने रवि लामिछानेले प्रहरीमा राख्न नपाएको कुरा अदालतमा निष्पक्ष र स्वतन्त्रपूर्वक राख्न पाउने ठाउँ छ होइन। अब उहाँले त्यो उहाँ मात्रै भएन, अब जतिजना अरू प्रतिवादी बनाएका छन् सबैको बयान हुन्छ र त्यहाँ मुद्दा चाहिँ थुनछेक बहसमा अनि मात्रै जान्छ। र थुनछेक बहसको पनि हेर्नुहोस्, अब सबैका कानुन व्यवसायी अथवा एकजनाका 5-7 जना कानुन व्यवसायी हुँदै त्यो अलिकति लम्ब्यो भने केही हप्ता भनौँ 1-2 हप्ता लाग्ने, कमसेकम एकै हप्ता जति अथवा 2-4 दिनै त लाग्ने नै देखिन्छ। त्यसकारण
होइन, मतलब यो अहिले आएको आजको नयाँ रिपोर्ट अनुसार चाहिँ तिनवटा मुद्दा सहकारी ठगी, मान्छेले भन्छन् नि प्रतिशोधको राजनीति भन्ने मान्छेहरूलाई भन्ने ठाउँ चाहिँ सहकारी ठगीमा मुद्दा नदेखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगिएको हो। यस्तो गर्न चाहिँ नि एउटा पुरै राजनीतिक प्रतिशोध भन्ने मान्छेको लागि ठाउँ परेको हो कि होइन यो चाहिँ?
हेर्नुहोस्, अब त्यो भन्दा पनि के छ भन्दा हामी कानुनका विद्यार्थी, अदालतमा अभियोग पत्र दर्ता भइसकेपछि अब कानुनी रूपमै निरूपण हुने हो होइन। अब त्यसको तथ्य प्रमाण अब कानुनी डिफल्टहरू इररहरू छ भने
होइन, सुरुमा समातेको सहकारी ठगीमा थियो नि त, कहाँबाट आयो सङ्गठित र सम्पत्ति शुद्धिकरण?
होइन, त्यो त हेर्नुहोस् अनुसन्धान सिधा बाटोमा हिँड्दैन, अनुसन्धान त बाङ्गो बाटोमा हिँड्छ। र अनुसन्धानले चाहिँ अनुसन्धान अधिकृतलाई यति अधिकार छ, हामीले अगाडि कुरा गऱ्यौँ, उहाँले चाहे बाहिर राखेर अनुसन्धान गर्न सक्नुहुन्थ्यो, अरू व्यक्ति उप पनि अनुसन्धान गर्न सकिन्छ त्यो विषयमा। भनेपछि अब अहिले हेर्नुहोस्, निकिता लामिछाने पौडेलको नाम आएको थिएन होइन। अब त्यो टेक्निकल कुराले गर्दा त्यो सम्पत्ति शुद्धिकरणमा उहाँको नाममा सम्पत्ति आएको देखेको गरेर आखिर प्रतिवादी त बनायो नि होइन। अनि अर्को हेर्नुहोस्, दिपेश पुनको कुरा त्यति चर्चामा आएको थिएन, दिपेश पुनलाई पनि प्रतिवादी बनायो। त्यस कारण अनुसन्धानले हेर्नुहोस् बाहिर आएर बोल्न पनि मिल्दैन। हामीले त एउटा अनुमान र हामीले पछि पनि के भनेका छौँ भने अदालतमा कस्तो अभियोग पत्र जान्छ त्यो आधारमा धेरै कुरा निर्गोल हुन्छ भनिराखेका थियौँ होइन। तथापि सहकारी ठगी पुष्टि हुने आधार छैन भने पनि अब हेर्नुहोस् भोलि अदालतले त्यो 122 को पनि व्याख्या गर्नुपर्छ र सङ्गठित अपराध र तपाईँको सम्पत्ति शुद्धिकरण पनि त्यो ठगीलाई चाहिँ अब पुष्टि नहुँदा हुने नहुने त्यो गम्भीर व्याख्याको कुरा छ। त्यस कारण अब यो धेरै कुरा चाहिँ अब थुन्चेक बहसपछि कस्ता प्रमाण तथ्यहरूले चाहिँ अब थुनामा बाहिर राखेर अनुसन्धान गर भन्यो भने त्यो मुद्दा अलिकति अब कमजोर रहेछ अथवा रवि लामिछानेलाई फाइदा हुने हामी देख्छौँ। अब पूर्वपक्षमै राखेर अनुसन्धान गर्ने भने रवि लामिछानेलाई ती मुद्दाबाट प्रमाण कानुनले गर्दा गाह्रो पर्छ भन्ने चाहिँ त्यो थुन्चेक बहसबाट केही आँकडा आउँछ
मतलब थुनिएरै अनुसन्धान गर्नुपर्ने स्थिति आएर रवि लामिछानेको राजनीतिक भविष्य समाप्त हुने सम्भावना देखियो त्यसो भए।
होइन। अब त अनुसन्धान त सकिसक्यो होइन, अब त मुद्दा पूर्वपक्ष हो। मुद्दा पूर्वपक्ष भने मुद्दा फाइनल हेरिङ त जिल्लाको हुने 1.5-2 वर्ष लाग्छ, नभए नि 1 वर्ष 1.5 वर्ष त लाग्छ। त्यतिन्जेल चाहिँ बाहिर बसेर मुद्दा लड्न पायो भने अब जस्तो रवि लामिछानेले बाहिर बोल्न पायो, फ्रिडमहरू सबै भए होइन, उहाँको आफ्नो हिसाबले बाहिर रहन पायो भने धेरै सुविधा भयो। अब पूर्वपक्ष बसेर उ गर्नु पऱ्यो भने पद छोड्नेदेखि कुरा होला नि, त्यहाँ कुरा उठ्छ होइन। थुनामा बसिसकेपछि एउटा मान्छे त्यसै नै त्यो भित्र गइसकेपछि त धेरै समस्या पर्छ।
27 करोडको रूपमा स्रोत देखियो भने चाहिँ यो सामान्य हुन सक्छ रवि लामिछाने।
यस्तो हेर्नुहोस्, अब एउटा के भन्दा सम्पत्ति शुद्धिकरणमा स्रोत देखियो भने एउटा कुरा भयो होइन। अर्को चाहिँ सहकारी ठगी र सङ्गठित अपराध पुष्टि भएन भने पनि त्यो स्रोत त चाहियो होइन। अब स्रोत कसरी आउँछ भन्ने कुरा पनि फेरि के छ भन्दा अब रवि लामिछाने र निकिता पौडेलले स्रोत देखाउनु पऱ्यो त्यो ओहोरदोहोर गरे पैसाको। अब प्रहरीहरूले त स्रोत छैन भनेर प्रतिवेदन दियो र अब सरकारी वकिलले अभियोग पत्र दर्ता गरिसक्यो। अब स्रोत चाहिँ आफ्नो प्रमाणको भार चाहिँ आफूले पुर्याउने जिम्मा हुन्छ त्यो सम्पत्तिको।
त्यो अझै पनि ठाउँ त रहेछ त्यसो भएदेखि।
तपाईँले अहिले सोधे जस्तो सबै 27 करोड पैसा चाहिँ कानुनी रूपमा त्यो वैध छ, त्यसको कर तिरेको छ अथवा आउनुपर्ने पैसा आएको छ भने त त्यसमा सफाइ हुनसक्छ, त्यो ठाउँ त किन नहुनु।
जस्तै सम्भावना अमेरिकादेखि नेपालमा पनि राम्रै सुविधाको जागिर खाएर र काम गरेका रवि लामिछानेको निकिता पौडेलको कुरा छुट्टै, त्यो सम्बन्धले गर्दा त्यो रकम स्रोत खुलेको हुन सक्ने दाबी पनि हुनसक्छ। मान्छेले त विभिन्न बहस गरेका थिए नि, हुन त परिस्थिति आउ लागेको थियो, त्यो हुन सक्ने सम्भावना छैन।
है त्यो अब उहाँहरूको अब के छ त्यो स्रोतको होइन, मलाई थाहा छैन, तर उहाँहरूले त्यो स्रोत खोलेर देखाउन सक्नुभयो भने हुनसक्छ। अरू नै पैसा भनेर स्रोत देखायो भने त्यो अब सङ्गठित अपराध सहकारी ठगीबाट आएको होइन भन्ने पनि पुष्टि हुन सक्ला होइन। अर्को कुरा स्रोत देखा सम्पत्ति हो त राज्यले त्यो सम्पत्ति न जफत गर्न मिल्छ होइन, न अब त्यसमा उसलाई चाहिँ अब जरिवाना अथवा कैद सजाय गर्न मिल्छ, त्यो त मिल्दैन। तर अब सम्पत्तिको स्रोत चाहिँ देखिनु पर्यो।
महत्त्वपूर्ण कुरा अब त्यही गरेर अड्केको हुनसक्छ। अब जतिसुकै बहस र जतिसुकै लामो समय भए पनि खास त्यही मात्रै अड्किन्छ कि अरू सम्भावना हुँदैन। यी तिनवटा सङ्गठित अपराधका कुरा छन् होइन, अरू जिल्ला पाँचवटा जिल्लाका कुरा छन् होइन, यस्ता कस्ता कस्ता कुरा हुन सक्छन् सर?
अब हेर्नुहोस्, एउटा त सहकारी ऐन 74 को दफा 122 ले पदाधिकारी नभएको अथवा चाहिँ त्यो सहकारीको चाहिँ कुनै पनि जिम्मेवार ऋणी पनि सञ्चालक पनि नभएको हिसाबले सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध पुष्टि नहुन सक्छ। सम्पत्ति शुद्धिकरणको अहिले भने जस्तो स्रोत देखिनु पर्यो। अब सहकारी ठगी र सङ्गठित अपराध पुष्टि भयो भने त हेर्नुहोस् फेरि होइन, त्यो रकम चाहिँ गैर कानुनी रूपमा सम्पत्ति शुद्धिकरणमा आएर जोडिन्छ, झन् गाह्रो पर्छ त्यो भयो भने। अब त्यो कसरी अब हुन्छ भन्ने कुरा चाहिँ थुन्चेक बहसमा केही त्यसको प्रारम्भिक सङ्केतहरू आधारहरू देखिन्छ। अदालतले पनि त्यहाँ चाहिँ तथ्य प्रमाण हेरेर थुनामा राख्ने कि बाहिर राख्ने अथवा धरौटी गर्ने त्यो अनुसन्धान के गर्ने भन्ने कुराको मुद्दाको निर्कोलबाटै त्यो मुद्दाको पछि गएर के हुन्छ भन्ने अलिकति रूपरेखा चाहिँ आउँछ।
जस्तै अब उहाँ एउटा चाहिँ नि राजसभाको सभापति हो, त्यसपछि संसद पनि हो। यी कुराहरू निलम्बनै हुने कुराहरू अथवा उहाँले छोड्नुपर्ने कुरा स्थिति कहाँसम्म पुग्छ सर?
अब हेर्नुहोस्, अहिले के छ भन्दा मुद्दा चाहिँ थुन्सेक बहसमा थुनामा पठायो भने चाहिँ होइन, अथवा अब मुद्दा अहिले अभियोग पत्र लागेछिन नै सभामुखलाई चाहिँ निलम्बन गर्नको लागि होइन त्यो जानकारी गयो भने सभामुखले निलम्बन गर्न सक्ने अधिकार रह्यो। अब संसद पद जानैको लागि चाहिँ तपाईँको मुद्दा चाहिँ दोषी भएर अन्तिम हुनु पर्यो होइन। अब त्यो भने चाहिँ तपाईँको हेर्नुहोस्, अब कम्तीमा जिल्ला र उच्च दुई तहकोबाट एउटै हुनु पर्यो, दोषी हुनु पर्यो होइन, अथवा एक तहले सफाइ दियो अर्को तहले दोषी ठहरायो भने सर्वोच्चसम्म जान पाउने भयो। त्यो भने अब 3-4 वर्षकै अवधि लाग्ला होइन। त्योभन्दा लगभग अब यो पालिको संसद पद नगइहाल्न पनि सक्छ, निलम्बन भएर रहन सक्छ। अब चुनावै गर्ने स्थिति चाहिँ तत्कालै आउँदैन भन्ने देखिन्छ, तत्कालै हुँदैन।
उपनिर्वाचन हुँदैन।
अब दुई तहले दोषी ठहराएपछि उपनिर्वाचन हुनु पर्यो होइन। अब जिल्लामै मुद्दा सिद्धिन 1-1.5 वर्ष लाग्छ, फेरि उच्चमा जानु पर्यो, उच्चमा गएर त्यो मुद्दा टुङ्गिँदा तपाईँको 2-3 वर्ष लागिहाल्छ होइन। अब आज 81 भयो, 82, 83, 84 भनेपछि लगभग 84 सालको चुनावलाई चाहिँ के हुने भन्ने कुरा होला।
जस्तै अब प्रतिवादी बनाइयो भन्ने कुरा आज नयाँ आएको छ नि, दिपेश पुन लगायत निकिता पौडेल, यो कुन हिसाबबाट तिनीहरू त्यतातिर गयो कनेक्सन?
अब हेर्नुहोस्, एउटा चाहिँ दिपेश पुनमाथि सहकारी ठगीमै उन्मुक्ति दिए अथवा दिपेश पुनलाई मुद्दा चलेन भन्ने आइरहेको थियो, प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउने देख्यो होइन। यो सहकारी ठगीबाटै दिपेश पुन जोडिए। अब निकिताको चाहिँ सहकारी ठगीबाट जोडिए होइन, उसलाई चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दामा जुन पैसाको ट्रान्जेक्सन मागेको थियो 3-4 वर्षको, त्यसमा चाहिँ रवि लामिछानेको खाताबाट अब श्रीमतीको खातामा आउने, श्रीमतीकोबाट रवि लामिछानेको आउने, त्यो कारोबार चाहिँ अस्वाभाविक भएपछि त्यो भोलि सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ के हुन्छ भन्दा तपाईँको त्यो सम्पत्ति अवैध हो, वैध हुन सकेन भने त्यो सम्पत्ति जफत हुन्छ। त्यो जफत गर्ने प्रयोजनको लागि मात्रै प्रतिवादी बनाइयो।
म त अहिले नै समाचारमा आइरहेको छु नि, रवि लामिछाने अथवा निकिता समाजको पैसा सम्पत्ति जफत हुने भन्ने टाइटल आइरहेको छ नि, त्यो अहिले नै भन्न सकिने कुरा हो र?
होइन, अब होइन, अहिले भन्न सकिनँ। अब गैर कानुनी भयो भने चाहिँ जफत हुन्छ भन्ने कानुनी व्यवस्था हो। गैर कानुनी भन्ने दाबी त अब सरकारी वकिलले अभियोग पत्र प्रस्तुत गर्यो। अब रविजी अथवा रविजीका पक्षका कानुन व्यवसायीले त्यसको स्रोत देखाउने डकुमेन्ट पेस गर्न सक्नुभयो भने अदालतले अब गैर कानुनी होइन भन्यो भने चाहिँ त्यसलाई मान्यता दियो भने त्यो जफत नहुन सक्छ, नत्र त जफत हुन्छ भन्ने देखिन्छ सम्पत्ति शुद्धिकरण मुद्दाले।
जस्तै सम्पत्ति जफत भनेको भएको सम्पत्ति अथवा त्यो जुन 27 करोडको कुरा, त्यो पनि पैसा उहाँहरूकोसँग नहुन सक्छ, यो एउटा नयाँ कुरा हुनसक्छ बुझ्ने कुरा। त्यो सम्पत्ति त्यहाँ नहुँदाखेरिको अवस्थामा के हो त यो?
अब सम्पत्ति अहिले खातामा छैन भने गैर कानुनी देख्यो भने त्यो तिराउने आदेश गराउन सक्छ होइन। अब अहिले त छैन, त्यो गैर कानुनी हो कि लिगल हो भन्ने कुरा नै महत्त्वपूर्ण पाठ हो। राज्यले लिगल सम्पत्ति कसैको अपहरण गर्न सक्दैन, हामीसँग सम्पत्ति सम्बन्धी हक छ, तर इलिगल सम्पत्ति त जुनसुकै बेला राज्यले लिन सक्छ। त्यो लिगल इलिगल के हो भन्ने अब परीक्षण हुन्छ त्यो यो मुद्दाबाट।
त्यसमा स्रोत खुलेको छ कि छैन भन्ने कुरा मात्रै हो।
स्रोत खुल्या छ कि छैन र गैर कानुनी क्रियाकलापबाट आर्जन हो होइन भन्ने कुरा। जस्तो अहिले त सङ्गठित अपराध भयो नि त त्यो गैर कानुनी क्रियाकलाप भयो, त्यो सहकारीको पैसा सङ्गठित अपराधबाट ल्याएर जम्मा भएको भन्ने देखाएको छ। त्यो अब कतिको पुष्टि हुनसक्छ, त्यसका अब प्रमाण तथ्यले के देखाउँछ भन्ने कुरा त्यो बहसमा उठ्छ र अदालतले त्यो निष्पक्ष त्यो हेर्दा चाहिँ के देख्छ त्यो आधारमा चाहिँ अब थुनछेक बहसमा पनि थुनामा राखेर गर्ने कि साधारण तारिक अथवा धरौटी गर्ने भन्ने कुरा निर्गल हुन्छ। अब यहाँ स्पष्ट माग दाबी सम्पत्ति आएको भएर त्यहाँ धरौटी खोल्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो भोलि धरौटी 27 करोडको धरौटी चाहिँ धेरै राख्नुपर्ने गऱ्यो भने राख्न नसक्ने अवस्था पनि आउन सक्छ। त्यो कुरा चाहिँ हामीले अहिले भन्न सक्ने कुरा छैन।
जस्तै त्यो चेकमा साइन भन्ने कुरा, साइन गरेको कुरा अथवा रबिको भनाइ के आएको छ बाहिर भन्दाखेरि मैले विश्वासमा हस्ताक्षर गरेको खाली चेकको दुरुपयोग भयो भन्ने कुरा छ। यो कुरा हुन सक्छ?
अब यस्तो हेर्नुहोस्, अब सर्वप्रथम के छ भन्दा तपाईँको चेकमा हस्ताक्षर छ होइन, कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्राली अन्तर्गत ग्यालेक्सी टिभी, त्यसको चेक काटे आधारमा त दोषी हुने देखिन्न। हामीले कतिपय योभन्दा अगाडिदेखि नै बहस गऱ्यौँ होइन। त्यो चाहिँ के छ भन्दा अब लिँदाखेरिको चाहिँ अब सही भएको, दस्तखत भएको अथवा रवि लामिछाने लिया पुष्टि भयो भने मात्रै दोषी हुने हो। त्यो चेक काटेको आधारमा दोषी हुने, चेक काटेको आधारमा सहकारी ठगी पुष्टि हुने भन्ने चाहिँ हुँदैन। त्यो चेक काट्नु भने उहाँको कम्पनी 63 अन्तर्गतको काम हो, फेरि उहाँ एउटा प्रतिनिधिको रूपमा काम गरे हो त्यसमा होइन। तर अब चेक काटे आधारमा चाहिँ अब थाहा छैन भन्न मिलेन भन्ने कुरा मात्रै आउने हो। तर त्यो पैसै तिरेको आधारमा दोषी चाहिँ करार हुने, स्थापित हुने चाहिँ देखिँदैन।
जस्तै गोर्खा मिडियाबाट कुनै सहकारीबाट चाहिँ कुनै सहकारीबाट रकम ल्याएको आधिकारिक दस्तावेज छैन भन्ने कुरा रबिको कुरा आएको छ नि, यसले के देखाउँछ?
त्यसले सहकारी ठगी पुष्टि नहुन सक्छ होइन। अब सहकारीबाट रकम लिएकै छैन, लिगल रूपमा पुष्टि भएन भने अदालतले सहकारी ठगीमा दोषी नठहराउन सक्छ। त्यो भने अब सङ्गठित अपराध पनि ठहरेन भने सम्पत्ति शुद्धिकरणतर्फ चाहिँ अब स्रोत देखेन भने जटिल छ। मैले त यो तपाईँको एक महिना अगाडिदेखि नै सम्पत्ति शुद्धिकरण मुद्दा अलिक जटिल छ भनिराखेकै हो।
तर अब यो त एउटा योजनाबद्ध हुनसक्छ एउटा कुनै व्यक्तिमा, जस्तै पहिला सम्पूर्ण नागरिकतादेखिको कुरा आइरहेको थियो, सहकारी ठगी हुँदै मान्छेले सम्पत्ति शुद्धिकरण सङ्गठितसम्म जान्छ भन्ने कुरा हुँदा चाहिँ आज गयो भने यो चाहिँ सिलसिलेवार रूपमा अदालतमा जाने कुरा हो, अनुसन्धानबाट जाने कुरा हो, अथवा यहाँ मान्छेले चाहेअनुसार हुने कुरा हो?
होइन, यो त अनुसन्धानबाट जाने कुरा हो। हेर्नुहोस् होइन, अब सम्पत्ति शुद्धिकरणतर्फ त मैले पहिला पनि भन्थेँ होइन। हेर्नुहोस्, त्यो ब्याङ्क स्टेटमेन्टहरूबाट पैसा आएको नदेखेको देखे अनुमानको भरमा सम्पत्ति शुद्धिकरण मुद्दा प्रहरीले हाल्दैन। त्यो हाल्यो भने पनि अदालतले सफाइ दिन्छ नि त होइन। त्यहाँ पैसै गएको छैन भने त त्यो सरकारी वकिलले कसरी दाबी गर्ने, यति पैसा गएर कानुन भने त्यो त स्टेटमेन्ट सहित हुन्छ भन्ने मैले योभन्दा अगाडि कतिपय मिडियामा पनि बोलेको छु। सम्पत्ति शुद्धिकरण मुद्दामा अप्ठ्यारो पर्छ भने अर्थै त्यही हो, त्यहाँ त प्रमाणसहित जान्छ। अब त्यो प्रमाणसहित नगएको भए सम्पत्ति शुद्धिकरण मुद्दै दर्ता नहुन सक्थ्यो सरकारी वकिल कार्यालयबाट होइन। अब सहकारी ठगी र अब सङ्गठित अपराध चाहिँ त्यो जोडिएर आउँछ। अब सङ्गठित अपराध चाहिँ सहकारी ठगी चाहिँ भयो भने सङ्गठित अपराध हुने हो होइन। अब सङ्गठित अपराध पनि स्थापित नहुन किन सक्छ भने कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया प्रणाली गठन भएको छ, त्यहाँ कुनै ठगी गर्न होइन, तपाईँको सङ्गठित अपराध 70 अनुसार 3 लेयरको अपराध गर्नलाई त्यो कम्पनी बन्या होइन र 3 लेयरका मान्छे जम्मा ठग्न भएको भन्ने चाहिँ त्यो पुष्टि हुने आधार अथवा अभियुक्तका बयान। मुख्य अभियुक्त त जीवी राई फरारै छन्, अब उनी आएर बयानै गरे भने त त्यहाँ पनि अप्ठ्यारो देखिन्छ, नत्र चाहिँ अब त्यो पुष्टि नहुन सक्छ भन्ने कुरा हामीले भनिरहेको छौँ। तथापि अब थुन्चेक बहसमा धेरै तथ्य प्रमाण कुरा बाहिर आउँछ।
तर अब चाहिँ महत्त्वपूर्ण कुराको बहस भनेको सम्पत्ति शुद्धिकरणमै के हुन देखिन्छ अथवा सङ्गठित र सम्पत्ति शुद्धिकरणमा कुन जटिल हुनसक्छ?
होइन, दुईवटा छ हेर्नुहोस्। अब सहकारी ठगी पुष्टि हुने हो भने फेरि हेर्नुहोस् सम्पत्ति शुद्धिकरण र त्यो सङ्गठित अपराध पनि त्यो आकर्षित हुनसक्छ भन्ने एउटा एङ्गलबाट अब जसरी सरकारी वकिलले अभियोग पत्र प्रस्तुत गरेका छ। अब सङ्गठित अपराध अथवा सहकारी ठगी चाहिँ पुष्टि नहुने हो भने तपाईँले भने जस्तो सम्पत्ति शुद्धिकरण मात्रै अलिकति जटिल भएर बस्छ भन्ने देखिन्छ।
जस्तै भनिन्छ नि, यो त प्रधानमन्त्रीको मातहतमा हुने कुरा भनिएको थियो जनतामाझ होइन, नियममा त, अथवा सम्पत्ति शुद्धिकरण अदालतबाटै अनुसन्धान गर्दै जाँदा हुने कुरा हो यो, अथवा कहीँबाट निर्देशन हुनु पर्दैन?
सम्पत्ति शुद्धिकरण विभाग चाहिँ प्रधानमन्त्री कार्यालय मातहत छ। त्यो विभागले अहिले अनुसन्धान गर्ने जिम्मा प्रहरीलाई दिएको हो। त्यो केही समय अगाडि त्यो निर्णय गरेरै होइन प्रहरीलाई दिने भन्यो र प्रहरीले अब अनुसन्धान गरेर अब अहिले प्रतिवेदन वकिल सरकारी वकिल कार्यालय दियो र सरकारी वकिल कार्यालयले पनि त्यहाँ आधार प्रमाण देखेर अब मुद्दा दर्ता भएको छैन। अब त्यो मुद्दामा प्रमाण तथ्य होइन कानुनी रूपमा त्यो ठिक छ छैन भन्ने एङ्गलबाटै थुनछेक बहस हुन्छ र थुनामा राखेर गर्ने बाहिर राखेर गर्ने भन्ने कुरा निर्कल भइसकेपछि त्यो अन्तिम फाइनल हियरिङमा अब यसको तथ्य प्रमाणले अदालतले त्यो डिसाइड गर्छ। अब त्यो अदालत गइसकेपछि अब प्रधानमन्त्रीले अथवा प्रतिशोध भनेर अब हुँदैन, अब अदालतले नै यसलाई चाहिँ निर्दोष साबित गर्ने अथवा दोषी गर्ने त्यो अदालतकै हातमा छ होइन। अब त्यो मान्नुको विकल्प पनि छैन। हाम्रो संविधानको चाहिँ धारा 128 ले अदालतका आज्ञा आदेश सबैले मान्नुपर्छ, त्यो मान्नुको विकल्प छैन। अब त्यसकारण अदालतले दिने आदेश अथवा फैसला बाहेक अब अरू कुरा भनेर उम्किने अथवा अरू कुरा भनेर चाहिँ छुट्न सक्ने कुनै आधार अब रहन्छ जस्तो मलाई लाग्दैन र त्यो छैन पनि।
जस्तै एउटा कुरा थियो, अब यो सँगसँगै राजनीतिक कुरा अलिकति जोड्न सकिन्छ नि। जस्तै हजुर सुरुवातदेखि नै यो कुराको एउटा विश्लेषण गरिरहनु भएको छ। रासोपा अब एउटा वैकल्पिक पार्टीको रूपमा उदाएको पार्टी हो, जसमा मान्छेले आरोप लगाउँछन् सुरुमै यसको घाँटी निमोठ्न लाग्यो भन्ने आरोप भइराख्ने अवस्था हुँदा के अब रासोपालाई सिद्ध्याउन खोजेको देखिन्छ अथवा सिद्धिन्छ अथवा चाहिँ आवश्यकता कतिको छ रासोपाको, अब के हुने देखिन्छ हेर्नुहोस् त।
अब एउटा कुरा के छ भने वैकल्पिक शक्तिको आवश्यकता छ र युवा व्यक्तिहरू र पार्टी जुन ठुला काङ्ग्रेस, एमाले, माओवादीका विकल्प दिन आएका शक्तिहरू चाहिँ क्षयीकरण नहोस् भन्ने हाम्रो पनि चाहना हो। तथापि सहकारी ठगीको मसला संसददेखि यसरी उठ्यो होइन। अब रवि लामिछानेको विगत हेर्दा अब त्यो गोर्खा मिडिया प्रणालीमा चेक काटेको अथवा त्यहाँ काम गरे हिसाबले त्यो जीवी राईसँग देखेपछि अब सहकारी ठगी भनेर अभियोग लाग्यो। तथापि यो मुद्दा चल्दैन नि भनिसके। अब संसदीय छानबिन समिति 81को प्रतिवेदन जुन सूर्य थापाले बनाए, त्यहाँ रासोपाले हामीले क्लिन चिट पायौँ भने उनीहरूले चाहिँ अब हामीले कारबाहीमा ल्यायो भने मैले चाहिँ त्यो बेला के भनेको थिएँ भने सहकारी ठगी पुष्टि यसबाट हुँदैन, तथापि त्यो मुद्दा चल्ने बाटो चाहिँ यो प्रतिवेदनले बनाइदियो। अहिले त्यो प्रतिवेदन नबनाए मुद्दै पनि नचल्न सक्थ्यो, किनभने त्यहाँ त सङ्गठित अपराध र तपाईँको हेर्नुहोस् अहिले सम्पत्ति शुद्धिकरणले यो सहकारी ठगीलाई बलियो बनाएको छ। अब सहकारी ठगी पुष्टि होला नहोला त्यो अदालतले गर्ने हो। अनि तपाईँले भने जस्तो अब रासोपालाई त कुनै न कुनै रूपमा ठुला राजनीतिक दलहरूले सिद्धाउन र त्यो शत्रुको रूपमा हेरेकै थिए। त्यो कुरा रवि लामिछानेले नबुझेर दोस्रोचोटि तिनै प्रचण्ड केपी ओलीसँग सरकारमा जानु पनि एउटा गल्ती भयो। मैले त्यही बेलादेखि कुरा भने पहिलोचोटि सरकारमा जानु ठिक थियो, पहिलेसम्म गएर त केही गर्न सक्छ नि भन्ने आश भरोसा पनि थियो र त्यो निक्लिया अवस्था पनि थियो।
त्यहाँसम्म ठिक थियो।
तब दोस्रोचोटि गरेर उनीहरूसँगै घाँटी जोडेर बसेपछि एक दिन सिद्धाउँछन् भनेर हामीले त खबरदारी गरेकै हो होइन। अहिले के छ भन्दा उनीहरूले मात्र चाहेर सिद्धाएको भने सहकारीको उनीहरूले अच्छा मसला पाए। अब यो अदालत प्रवेश गरिसक्यो, अब अदालतले निष्पक्ष न्याय निरूपण गर्नै पर्छ, गर्छ। अब त्यो अदालतको एक तहको निर्णय चित्त बुझेन फेरि अर्को तह जानेछ। अब कानुनी प्रक्रियामा गइसकेपछि अब उम्किनु अथवा अब प्रतिशोध भनेर अब ओबानो बन्न सक्ने स्थिति अब छैन।